अब हामी गुप्त पद्मासन लगाएर बिस्तारै यसलाई श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्, सहजताको लागि है। सिधा पनि लगाउन सकिन्छ क्षमता भएकोले, नत्र बिस्तारै यसलाई श्वास तान्ने, श्वास छोड्ने। यसलाई घुमाइदिनुहोस् बिस्तारै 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 घुमाइदिनुहोस्। फेरि साइड विपरीत साइडबाट घुमाउनुहोस्। यसलाई माथि लिनुहोस्, सानो बच्चालाई खेलाउनुहोस्। ओहो बाबु हो, आनन्दसित माथि लिनुहोस्, हो गर्नुहोस्, चुम्मा गर्नुहोस्, किनभने दिनभरि तपाईँलाई एक ठाउँबाट अर्को ठाउँमा हिँडाल्ने काम यसैले गर्छ। श्वास तान्नुहोस्, श्वास छोड्नुहोस्। घुमाइदिनुहोस्। गुप्त पद्मासनको तयारी। देवताहरू आइरहन् यहाँ, मच्छड भगवान। फेरि आत्मा लिनुहोस्, आरामले घुमाउनुहोस् यसलाई। यसले धेरै ठाउँमा हिँडाल्छ, डो गर्नुहोस्। अब गुप्त पद्मासनको तयारीमा पद्मासन लगाएका छौँ। यो च्यापियो भने अहिले बबाल हुन्छ यसले। यसैमा तोलासन, यो शरीरलाई तौल्नुहोस्, कतिको हल्का छ आफ्नो शरीर। यो अब गुप्त पद्मासन। पछाडि नमस्कार गर्नुहोस् श्वास तानेर। माथि जानुहोस्। शरीर पूर्णतः फ्ल्याट मोडमा रहोस्, जति सकिन्छ त्यति गर्नुहोस्। अब यसैमा सिंहासन, ब्याकबोन एक्सर्साइज सक्नुहुन्छ, सिधा बस्दिनुहोस्। गुप्त पद्मासन सिद्धिएको छ।
यसको लाभ भनेपछि जो आधा शिर दुख्ने, अदा भन्छन् सामान्य भाषामा, र ढाडको दुखाइ छ भने यो आसन असाध्यै लाभदायक हुन्छ। तर बाथरोग भएकाहरू, गर्दनको दुखाइ र घुँडाको समस्या भएकाहरूले भने यो आसन गर्नु हुँदैन, यो सावधानी हो।